यो नियमित हो। योभन्दा अघिल्लो वर्ष हामीले अभियानको रूपमा सञ्चालन गऱ्यौँ, जसमा हामीलाई 6 कक्षादेखि 10 कक्षासम्मका किशोरी र 10 वर्षदेखि 14 वर्षसम्म विद्यालय बाहिर रहेका किशोरीहरूलाई टार्गेट गरेर हामीले योभन्दा अघिल्लो वर्ष हामीले भ्याक्सिन सञ्चालन गऱ्यौँ, जसमा हामीले 20,298 भनेपछि लगभग 99% बालिकाहरूलाई हामीले लाउन सफल भयो योभन्दा अघिल्लो वर्ष। र यसपालिको हाम्रो टार्गेट भनेको चाहिँ अब यो नियमित भयो, त्यही भएर 6 कक्षा पढ्ने किशोरीहरू विद्यालयमा पढ्नुहुन्छ भने 6 कक्षा पढ्ने किशोरीहरू, विद्यालय बाहिर हुनुहुन्छ भने 10 वर्षको किशोरीहरू यसपालिको टार्गेट हो। र यसपालि विगतको अभियानमा छुटेका 7 कक्षादेखि 10 कक्षासम्मका किशोरीहरू र विद्यालय बाहिर हुनुहुन्छ भने 11 देखि 14 वर्षसम्मका किशोरीहरूलाई पनि यसपालि हामीले समावेश गर्नेछौँ। त्यो धेरै थोरै पर्सेन्ट छुटेको छ, किन भन्दा हामीले पोहोरको एचिभमेन्टै 99% प्लस गर्न सकेका हिसाबले धेरै हुनुहुन्न, तर हामी यसपालि समावेश गर्छौँ। भनेपछि खोप कहिलेबाट सुरु गर्ने भन्दा हाम्रो मुख्य आजको उद्देश्य त्यो पनि थियो। हामीले लगभग बागमती प्रदेशको 13वटा जिल्लामा सम्भवतः माघको 25 गतेबाट सुरु हुन्छ र हाम्रो जिल्लामा पनि माघको 25 गतेदेखि फागुन 1 गतेसम्म चाहिँ हामीले विद्यालय बेसमा सञ्चालन गर्छौँ, विद्यालय विद्यालय गएर। र त्योभन्दा पछाडि हाम्रो नियमित खोप पनि चल्छ। हामीले दुई चरणमा खोप चल्छौँ, एउटा चरणमा पहिलो हप्ता छ, अर्को चरणमा हाम्रो तेस्रो हप्ता छ। भनेपछि हामीले पहिलो चरण र दोस्रो चरणसम्म गर्दा फागुनको 22 गतेसम्म हाम्रो नियमित खोप छ। त्यो खोपमा पनि हामीले छुटेका बालिकाहरू किशोरीहरूलाई लाउँछौँ, हाम्रो टार्गेट ग्रुप हो। र यसपालि चाहिँ चुनाव फागुन 21 गते परेको भएर हामीले बिहान साथीहरूलाई के भनेका छौँ भने खोप अभियान सकभर 17, 18 गते 19 गते हुँदा नै ती छुटेका कोही छन् भने लगाइदिनु होला भनेका छौँ। र यो नियमित खोपमा गइसकेको कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। अर्को हाम्रो आजको उद्देश्य भनेको चाहिँ हजुरको जिज्ञासा समाधान गर्नु पनि थियो। धेरै राम्रो राम्रो जिज्ञासाहरू उठेको छ। यो मैले अघि पनि भने क्यान्सर नसर्ने रोग हो, तर पाठेघरको मुखको क्यान्सर चाहिँ ह्युमन पेपिलोमा भाइरसले सार्छ। त्यो विशेष गरी त्यसको होस्ट चाहिँ पुरुष हुने भएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र यसको टार्गेट ग्रुप चाहिँ हामीले हाम्रो सरकारले अहिले जे तोकेको छ त्यही नै हाम्रो टार्गेट ग्रुप हो। अहिले खोप लाउन मिल्ने नमिल्ने कुरा गर्दा नि अहिलेको टार्गेट ग्रुपलाई लाउनु पर्यो, अरू ग्रुपलाई मिलेन, गर्भवतीलाई मिलेन, कसैलाई विगतमा सिरियस एलर्जी भएको छ कुनै पनि खोपको भने त्यो ग्रुप त्यो उहाँलाई पनि लाउनु भएन भन्ने कुराहरू मैले यहाँलाई जानकारी गराउन चाहेँ। र अलिकति जिज्ञासाको कुरा जोड्दा अघि क्यान्सरका कुराहरू पनि आएको थियो। हामीसँग डाटा चाहिँ हुन्छ, डेटा चाहिँ हुन्छ फेरि पनि होइन। मैले यसो सर र अहिले हजुरले भन्दै गर्दा विपन्नको सिफारिसको कुराहरूमा हेरेँ मैले अरू पालिकाको, र योभन्दा अघिल्लो आर्थिक वर्षमा क्यान्सरकै सिफारिसले चाहिँ लगभग 123 जना जतिलाई सिफारिस गरेको छ, तर 8वटा अरू जटिल रोग छ, धेरै सिफारिस चाहिँ भएको छ। र हामीले योभन्दा अघिल्लो वर्ष 1094 जनाको स्क्रिनिङ गरेका छौँ। अघि सरले स्क्रिनिङको कुरा उठाउनु भएको थियो, त्यो गर्दा हेर्दा 94 जनालाई हामीले अलिकति जोखिम पायौँ। कतिलाई मैले अघि पनि भने क्रायो मेसिन छ, त्यसबाट हामीले उपचार पनि गरेँ, कतिलाई रिफर पनि भएको छ। भनेपछि मकवानपुरमा पनि अन्य ठाउँमा जस्तै जोखिम छ। मैले यहाँहरूलाई भने दिनकै 4 जना महिलाको मृत्यु त पाठेघरको मुख क्यान्सरले नेपालमा भइरहेछ, यो जोखिम हो। त्यसकारण यहाँहरूको सबैको सहयोग।